यो सर्केगाड, सर्केगाड बजार, सर्केगाडको पहिलो बजार यो हो। यहाँ माथि हिमज्योति मावि, अहिले हिमज्योति नमुना माध्यमिक विद्यालय भएको छ। यहीँ छ क्याम्पस, त्यसको पृष्ठभूमिमा छ। यो हुम्ला जिल्लाको पहिलो माध्यमिक विद्यालय पनि हो। तल कर्णाली नदी बग्छ। यहाँसम्म भर्खरै कर्णाली करिडोर खुल्यो। अहिले बस पनि आउन थालेका छन्। हामीले छतबाट तल सडकमा रोकिएको बस देखेका छौँ। अब यो पहिला यहाँ घरहरू केही पनि थिएन, सुनसान बगर थियो। यो सुनसान बगरमा अहिले घरहरू लागेको छन्। यो कबरल हो। यहाँ अहिले खेल खेलाउन थालिएको छ। विभिन्न खेलको प्रतियोगिता पनि हुन्छ यहाँभित्र। हेर्नुहोस् यतापट्टि यो बजार, यो त झन सुनसान बगर थियो। यो सुनसान बगरमा माथि रादेउ, फुचा, रोडीकोट, गोठी हुँदै आउने खोला छ। हामी यसलाई गार भन्थ्यौँ पहिला। पछि डाक्टर तारानाथ शर्माले बाटामी गाड पढन्छ भनेर घनघस्या कुकार लेख्दै गर्दा गाड बन्या हुनाले त्यसले गर्दाखेरि गार भनिएको छ। यो सर्केगाडको नाम पनि बिग्रेको छ। सर्की भन्ने देउताको नाम हो। अहिले त्यसलाई लेख्नेहरूले बिगारेको कारण सर्केगाड लेखिएको छ। जे भए पनि स्थापित भइसक्यो, अहिले सर्केगाड नै भनिन्छ। पारी हेर्नुभयो नि, पृष्ठभूमिमा बजार छ। त्यो बजार पनि खाली थियो, कुनै थिएन। यो बसहरू अहिले 3-4वटा बस छन्। दैनिक दिन 2-3वटा गाडी अब चल्न थालेको छ। अब यहाँबाट नेपालगञ्ज सुर्खेतसम्म जानका लागि अस्तिसम्म एक हप्ता 3500मा लिने गरिएको थियो। आज 3000मा लिने गरिएको अहिले भर्खरै जानकारी मैले पाएको छु। हो, यो परको चौरभन्दा पलतिर गएपछि पालिका केन्द्र छ, त्यहाँभन्दा पलतिर छ पालिका केन्द्र। तपाईँले पृष्ठभूमि मैले पछि देखाउँला। यहाँभन्दा उता गएपछि सङ्खेली लाग्छ। हुम्ला जिल्लाको यो मुख्य अथवा बीच भागमा छ र इलाका स्तरीय प्रशासन कार्यालयहरू पनि यहीँ छन्। यहाँबाट पारी हेर्न सक्नुहुन्छ, पारी पुल पारी कार्यालय छ अहिले। यहाँ हामीसँग जिल्ला समन्वयको सदस्य हुनुहुन्छ सिंह सिंह। यहाँ गाडी आइपुग्यो, कस्तो लागेको छ?
ठिक छ।
अनि यो गाडीले कतिको सुविधा दिएको मान्नुहुन्छ?
अब पहिलेको भन्दा अहिले भर्खरै हिजो आजै ठुला ठुला बस आइपुगेपछि जनतालाई एकदम विकासको एकदम महसुस भएको छ। अलिकति 3500मा भाडा थियो भने अहिले 3000मा सुर्खेत पुग्ने भएका छन्। धेरै यो कर्णाली कोरिडोर अझै हाम्रो हुम्लाको सदरमुकाममा जोडियो भने हामी अझै सुखी हुने एउटा महसुस गरेका छौँ। सरकारले यो चाहिँ हुम्लाको सदरमुकाम सिमीकोटमा कर्णाली कोरिडोर जोडोस् छिट्टै, यसको ठाउँ ठाउँमा बाँकी रहेका पुलहरू सम्भाव्यता ठाउँमा पुल तयार गरोस्। जनताको सुविधाको लागि निकै नै विकासको महसुस गर्यो यो गणतन्त्र देशको सरकारले भन्ने हामी आशा अपेक्षामा पर्खिनेछौँ।
हजुर, तपाईँ सर्केगाडा आएको कति भयो सर?
म 12 वर्ष।
तपाईँ घर कहाँ?
मेरो ताजाकोट गाउँपालिका वडा नम्बर 4 गल्लाभाडा।
ताजाकोटबाट यहाँ आउन पहिला कति दिन लाग्थ्यो र अहिले कति घन्टा लाग्छ?
पहिला मलाई लगभग 2.5 दिन लाग्थ्यो गाउँबाट हिँडेर आउँदाखेरि।
2.5 दिन।
अब गाउँबाट पैमा झर्न पर्ने, छाला त्यतातिर बसेर पछिल्लो दिन सरिसल्ला, पछिल्लो दिन यहाँ।
गरेर लगभग 2.5 दिन 2 दिनमा धौ धौ गरी पुगिन्थ्यो। भिरको बाटो हिँड्दा डर लाग्ने, तल्लो बाटोमा मान्छे नभेटिने, चराचुरुङ्गी पनि नभेटिने, कर्णाली सुसाउने, अनि बाटो एकदम साँघुरो भिरालो बाटो, धेरै गाह्रो हुने। कहिले कहिले यता के अरे मनेको लेकबाट पनि आउँथे, मनेको लेकबाट आउँदा पनि 2.5 दिन लाग्थ्यो, धेरै उकालो चढ्नुपर्ने, गाह्रो हुन्थ्यो। अहिले त अब धेरै खुसीको विषय छ।
यो खुसी बाँड्नका लागि अझ भन्ने हो भने हामीले यहाँको टाउन प्लानिङ गर्न जरुरी छ। सर्केगाड सङ्घीयताका कारण अहिले सानो सिटीमा परिणत हुन थालेको छ। यो सानो सिटीलाई स्मार्ट सिटी, सुन्दर सर्केगाड बनाउन हामी लाग्नुपर्छ। सबैको साझा दायित्व पनि त्यही हो।